जगत टिभीमा तपाईलाई स्वागत छ।
धन्यवाद सर।
रवि लामिछाने लगायतले चाहिँ उच्च अदालत पाटन हेटौँडा इजलासमा मुद्दा दायर गर्नुभएको छ। त्यस्तै गरेर उहाँकै विरुद्धमा सरकारी वकिल कार्यालयले पनि मुद्दा दर्ता गर्नुभएको छ। के के भइरहेछ अहिले?
यसमा यो मुद्दामा चाहिँ अहिले के भइराखेको अवस्था छ भने सुरुमा रवि लामिछानेजी र युवराज कँडेलजीले यो भदौको 17 गते उहाँहरू दुवैजनाले सुरु चितवन जिल्ला अदालतबाट रविजीलाई 5 लाख रुपियाँ र युवराजजीलाई 3 लाख रुपियाँ धरोट माग गरेको त्यो कानुन त भएन।
हजुर।
सो आदेश चाहिँ बदर गरिकन हामीलाई साधारण तारिखमा चाहिँ रिहा हुनुपर्छ भनेर उहाँहरूले निवेदन 73 नम्बरको निवेदन दर्ता गर्नुभएको अवस्था विद्यमान छ।
73 भनेको चाहिँ?
73 नम्बर भनेको सुरु जिल्ला अदालतको आदेशमा चित्त नबुझेपछि उच्च अदालतमा चाहिँ निवेदन दिन पाउने कानुनी अधिकार त्यसमा उल्लेख गरिएको छ।
हजुर। हजुर।
त्यसैलाई 73 नम्बर भनिन्छ कानुनी शब्दमा।
ए हजुर।
यो चाहिँ हाम्रो मुलुकी चाहिँ संहिताको 73 नम्बर हो अहिले नयाँ मुलुकी संहिता। त्यसमा चाहिँ उल्लेख भए अनुसार उहाँहरूले निवेदन दर्ता गर्नुभयो। त्यस पश्चात 18 गते उक्त मुद्दामा चाहिँ बहस पैरवी भयो रविजीको तर्फबाट।
हजुर।
उच्च अदालत पाटन हेटौँडा इजलासको मान्य मुख्य न्यायाधीश टेकराज नेपालजीको बेन्चबाट सो मुद्दामा चाहिँ सुरु चितवन जिल्ला अदालतबाट प्रतिवेदन माग गर्ने र सक्कलै मिसिल झिकाउने भन्ने आदेश भयो र त्यसपछि सक्कल मिसिल र प्रतिवेदन चाहिँ आइसकेको अवस्थामा वादी नेपाल सरकारको 23 गते, यही भदौ 23 गते चाहिँ सुरु जिल्ला अदालतले माग गरेको धरोट मिलेन रविजी र कँडेलजीको हकमा र रुकुजीलाई तारिखमा राखेको पनि मिलेन।
हजुर। हजुर।
उहाँहरू तिनैजनालाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनिकन वादी नेपाल सरकारको तर्फबाट निवेदन पर्यो र सो निवेदन उप 24 गते उच्च अदालत पाटन हेटौँडा इजलासको मुख्य न्यायाधीश टेकराज नेपालज्यूकै बेन्चबाट सुनवाई भयो र सकल मिसिल र प्रतिवेदन माग भइसकेको कारणले गर्दा यसलाई पुनः प्रतिवेदन माग गर्नु परेन।
हजुर।
अब यो बिहिबार चाहिँ पेशीमा चाहिँ आजको पेशी, आज चाहिँ यो 26 गतेको पेशीमा चाहिँ सुनवाई हुने भन्ने आदेश भइसकेपछि आजको पेशी तोकेको अवस्था थियो।
हजुर। हजुर। अनि आजको पेशी चाहिँ सर्यो होइन?
हजुर,
के कारणले सर्यो त्यो चाहिँ?
आजको पेशी चाहिँ सर्नुको मूल कारण रवि लामिछानेजी समेतकै तर्फबाट रहनु भएको हाम्रो वरिष्ठ अधिवक्ता सुशील पन्त सर विदेश भ्रमणको क्रममा रहनु भएकोले उहाँ आजको बहसमा उपस्थित हुन नसक्ने अवस्था परेको हुँदा उहाँको निवेदनबाट आजको मुद्दा चाहिँ स्थगित भएको अवस्था हो।
हजुर। तपाईँहरू कतिजना वकिल हुनुहुन्छ? रवि लामिछाने र अर्को?
यसमा हामी रवि लामिछानेजी र कँडेलजीको तर्फबाट सुशील पन्त सर हुनुहुन्छ वरिष्ठजी, त्यसपछि सुनिल पोखरेल सर हुनुहुन्छ, राजेन्द्रजी हुनुहुन्छ, म छु, त्यसै अरू साथीहरू पनि हुनुहुन्छ।
हजुर। सुशील सरकै कारणले रोक्यो।
हजुर, आज चाहिँ सुशील सर बाहिर विदेशमा भएको कारणले गर्दाखेरि आज चाहिँ उहाँको निवेदन हामीले बेन्चमा पेश गऱ्यौँ र हाम्रो निवेदन माग बमोजिम बेन्चबाट चाहिँ त्यो स्थगित हुने आदेश भयो।
उहाँभन्दा बाहेक अरू तपाईँहरू हुनुहुन्थ्यो नि धेरैजना, तपाईँहरूले पनि त त्यसमा काम गर्नु सक्नुहुन्थ्यो होला नि।
हो, पक्कै पनि सकिन्थ्यो, तर आज वरिष्ठज्यू चाहिँ उपस्थित नहुने भएपछि यो मुद्दामा एउटा दोस्रो लिड गरिरहनु भएको सुनिल कुमार पोखरेल सरको पनि आज कार्यव्यस्तताले गर्दा आउन सक्नु भएन।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि यो मुद्दा रोकाउनु पर्ने अवस्था आएर रोकिएको हो।
अब के हुन्छ?
अब यो मुद्दा चाहिँ असोजको 2 गते बिहिबार पेशी तोकिन्छ र त्यो दिन चाहिँ यो मुद्दाको बहस पैरवी हुन्छ।
हजुर। के के तयारी गर्दै हुनुहुन्छ त तपाईँहरू चाहिँ?
हामी त्यो पेशीको लागि चाहिँ रविजीको तर्फबाट अब यो मुद्दाको तथ्यको विषयमा वास्तविकता के कसो छ भन्ने कुरालाई हामी विस्तृत रूपमा मिसिल अध्ययन गरिराखेका छौँ र हामीले चाहिँ त्यो अध्ययन गरिसकिसकेपछि हाम्रो एउटा टिम छ लयरहरूको, सुशील चाहिँ वैश्यज्यूको चाहिँ अग्रतामा हामी सबै साथीहरू यो बिहिबार आउँदो चाहिँ असोज 2 गते अदालतमा उपस्थित हुने अवस्था छ र सो दिन चाहिँ रविजीको तर्फबाट मुद्दाको बहस पैरवी हुन्छ र सो दिन आदेश हुने अवस्था रहन्छ।
दुईवटा मुद्दा भयो, एउटा रवि सर र कणेलजीले हाल्नुभयो होइन, साधारण तारिकमा रिहा हुनु पर्यो, चितवन अदालतले 5 लाख र 3 लाख धरोटी लिएको फिर्ता हुनु पर्यो भनेर।
हजुर हजुर
अर्को चाहिँ सरकारी वकिलको कार्यालयले रविजी र कणेलजी र अर्को हाम्रो अस्मिताजीलाई पनि थुनामै राखेर जुन यो मुद्दा छ अगाडि बढाउनु पर्छ भनेर कतिको जटिलता सिर्जना गर्छ यो दुवै मुद्दा एकैचोटि हुँदा?
हजुर हजुर। मुद्दाको स्वयं अब परिस्थिति, मुद्दा जुनसुकै मुद्दा पनि एउटा जटिल हुन्छ नै, मुद्दा जटिल छैन भनेर भन्न मिल्ने अवस्था छैन। यो जटिल परिस्थिति रहिरहँदा पनि हामीलाई के विश्वास छ भने रविजीले यो मुद्दामा उहाँले शालिग्रामजीलाई आत्महत्या गर्नसम्मको अवस्थामा पुर्याउने दुरुत्साहन भयो कि भएन भनेर मूल विषयवस्तुलाई हेरिनुपर्छ। त्यो विषयवस्तुको विषयमा नै मुख्यतः छलफल बहस हुने हो। त्यसपछि चाहिँ सम्मानित अदालतबाट यो विषयमा या त उहाँ मेरो पक्ष रवि लामिछानेजी समेतलाई रुकु लामिछानेजीलाई जसरी साधारण तारिकमा रिहा गरिएको छ सुरु जिल्ला अदालतबाट, त्यसै गरी रिहा हुनुपर्छ भन्ने हाम्रो माग रहन्छ।
हजुर।
र वादी नेपाल सरकारको तर्फबाट सरकारी वकिल साहबहरूले होइन यो त आदेश बदर गरेर थुनामा राख्नुपर्छ भन्ने उहाँहरूको पनि माग हुन्छ। यो दुवैतर्फका कानुन व्यवसायीहरूको वकिलहरूको चाहिँ बहस सुनिसकेपछि त्यो निर्णय गर्ने, त्यसमा आदेश गर्ने अधिकार सम्मानित अदालतको, सम्मानित अदालतबाट जुन किसिमको आदेश आउँछ त्यो आदेशलाई हामीले सर्वोपरि रूपमा मान्नुपर्ने हुन्छ।
जस्तै अब तपाईँ यहाँ हेटौँडामा हुनुहुन्छ, उच्च अदालत हेटौँडामै मुद्दा छ होइन, उच्च अदालत पाटन हेटौँडा इजलासमा स्थानीय मानिसहरूले चाहिँ कतिको चासो देखाएका छन्?
हजुर।
तपाईँ अब हेटौँडाकै वकिल भएको हिसाबले, अरू त अब बाहिरको हुनुहुन्छ होला।
स्थानीय रूपमा मलाई धेरै साथीहरूले आज बिहान, हिजो बेलुका, रातिसम्म अबेरसम्म पनि धेरै साथीहरूले फोन गरिरहनु भएको थियो, भोलि मुद्दा हुन्छ हुँदैन। र आज बिहान पनि आज हामी आउनु पर्ने अवस्था पनि छ, हामी चाहिँ बहस सुन्न आउँछौँ, आउन मिल्छ मिल्दैन, रविजीको आज हुन्छ हुँदैन भन्ने धेरै साथीहरूले चाहिँ कल गरिरहनु भएको अवस्था चाहिँ छ। अब उहाँहरूको एउटा जिज्ञासा हो। अब त्यो चाहिँ बहस सुन्न चाहिँ खुल्ला इजलास हो, अब ठाउँ भएसम्म अदालतले व्यवस्थापन गर्ने कुरा हो। हामीले भनेका छौँ कि अब तपाईँहरू बहस सुन्नको निमित्त आउन सक्नुहुन्छ
हजुर।
भन्ने कुरा चाहिँ मैले गरेका छु। अरू विषयहरूमा पनि उहाँहरूले के कस्तो हुन्छ भन्ने कुरा गर्नुहुन्छ। अरू विषयहरू भनेको त्यसमा आदेश गर्ने विषय, निर्णय गर्ने विषय भनेको चाहिँ सम्मानित अदालतबाट गर्ने विषय हो, तपाईँहरू आएर सुन्न सक्नुहुन्छ भन्नेसँग मैले साथीहरूलाई त्यो कुरो गरेको छु।
हजुर। अब जस्तै रविजी र कणेलजीको मुद्दामा तपाईँ हेरिरहनु भएको छ होइन, भनेपछि रविजीहरूसँग चाहिँ तपाईँको कतिको सम्पर्क समन्वय भइरहेछ त?
हजुर। रविजीहरूसँग समन्वय सम्पर्क भन्नाले पनि सुनिल पोखरेल दाजु अथवा हाम्रो सुशील दाईहरूसँग, विशेष काठमाडौँमै रविजी हुनुहुन्छ, उहाँहरूसँग सम्पर्कमा अति नजिक रहिरहनु भएको छ। मलाई पनि यो ठाउँबाट अथवा यो पाटन चाहिँ उच्च अदालत हेटौँडा इजलासको मुद्दामा स्थानीय रूपमा चाहिँ तपाईँले पनि गर्नुपर्ने अवस्था आयो, स्थानीय एउटा कानुन व्यवसायीको हैसियतले हेर्नुपर्ने अवस्था आयो भनिकन मेरो नाममा वकालतनामा आएको हुन्छ। वकालतनामा आइसकेपछि रविजीको तर्फबाट मैले आफूले वकालतनामा दर्ता गराइसकेको छु र एकपटक चाहिँ सुरुमै पनि चाहिँ यो बहस पनि भइसकेको छ प्रतिवेदन मागमा।
हजुर।
यो अवस्था छ।
अघि नै भन्नुभयो रविजीको बारेमा चाहिँ के छ भनेर बुझ्ने अथवा चाहिँ हामी आउँछौँ सुन्न पाउँछ कि पाउँदैन भनेर जुन जनचासोहरू त तपाईँले भनिहाल्नुभयो, जस्तो नेगेटिभ कमेन्टहरू अथवा त्यस्तो केही सुन्नु भएको छ अथवा तपाईँलाई आएको छ?
मसँग चाहिँ यो 2-4 दिनको बिचमा जुन यो मुद्दाको पिरियड चलिसकेको छ त्यसपछि नेगेटिभ कमेन्टहरू चाहिँ मलाई आएको छैन। पोजिटिभ रूपमा यो मुद्दा कहिले हुन्छ, हामी आउन पाउँछौँ पाउँदैनौँ, सुन्न पाउँछौँ पाउँदैनौँ, यो छिटोभन्दा छिटो आदेश हुन्छ कि हुँदैन, यो मुद्दाको कारवाही कहिले टुङ्गिन्छ भन्ने विषयमा चाहिँ उहाँहरूले सोधपुछ गर्नुभएको छ, सोधिरहनु भएको छ निरन्तर रूपमा।
हजुर,
त्यसदेखि बाहेकका यो नेगेटिभ कुराहरू चाहिँ मलाई त्यस्तो किसिमको जानकारी अहिले आएको छैन, मलाई प्रेसर आएको छैन।
प्रेसर त्यस्तो केही छैन। अनि असोज 2 गते चाहिँ यो मुद्दा टुङ्गिने अथवा फैसला हुने सम्भावना कतिको छ?
मलाई लाग्छ यो मुद्दा चाहिँ अब दुवै तर्फबाट, सरकारी वकिल साहबहरूबाट हामीबाट नहटेको अवस्थामा र सम्मानित अदालतमा पनि पेशीमा चढिसकेपछि पनि, कजलिसमा चढिसकेपछि पनि रोल क्रममा पालो आएपछि हुने हो। अब त्यो पालो पनि आयो र मुद्दा हटेन भने यो बिहिबार चाहिँ हुन्छ।
एकै दिनमा सकिने सम्भावना छ?
मलाई लाग्छ एकै दिनमा सक्नुपर्छ। धेरै कानुन व्यवसायीहरू भयो भने नसकिनु पनि सक्छ, तर मलाई लाग्छ एक दिनमा सकिनुपर्ने हो।
अरू तयारीहरू, अरू छलफलहरू केही गर्न बाँकी छ कि तपाईँहरूको लगभग टुङ्गिसक्यो?
हाम्रो छलफल भनेको सुरु जिल्ला अदालतले गरेको आदेश उपरको 73 नम्बरको निवेदनमा सुरुको आदेश रविजीको हकमा धरोट माग गरेको मिलेन भन्ने कुरा भएको कारणले हामीले लेखेरै दर्ता गरिसकेका छौँ।
हजुर।
त्यो उप बहस पैरवी हुन मात्रै बाँकी हो, अरू हाम्रो त्यस्तो कुनै त्यस्तो हकहरू गर्न बाँकी छैन।
अर्को थपियो त सरकारी वकिल कार्यालयले चाहिँ थुनामै राख्नुपर्छ भनेर, त्यसको पनि।
हो, तपाईँले ठिक भन्नुभयो। हामीले निवेदन दर्ता गरिसकेपछि सरकारी वकिल साहबको तर्फबाट अथवा वादी नेपाल सरकारको तर्फबाट निवेदन दर्ता भयो। त्यो निवेदन पनि एउटै मुद्दा भएको कारणले, एकै प्रतिवेदनमा रहेको कारणले गर्दाखेरि छुट्टा छुट्टै सुनवाई हुँदैन।
ए
सरकारले दिएको निवेदन र हामीले दिएको निवेदन दुईटै एउटै मुद्दा भएको कारणले एकै इजलासबाट त्यही दिन सुनवाई हुन्छ। त्यस कारणले गर्दाखेरि दोहोरो सुनवाई हुने, दुईटा चाहिँ निवेदनमा दुई पटक सुनवाई हुने अवस्था हुँदैन। त्यसैले यस्तो मलाई लाग्छ हाम्रो न्यायिक एउटा कार्यविधिमा त्यो प्रक्रियाहरू छ। त्यसैले हामीलाई सहज हुन्छ मलाई लाग्छ एकै दिनमा चाहिँ दुवै निवेदनको सुनवाई सकिनुपर्ने हो। अब कानुन व्यवसायहरूको चाप बढी भयो भने नसकिनु पनि सक्छ, कन्टिन्यू हेरिङ पनि हुनसक्छ, या त फेरि अर्को चाहिँ बिहिबारको लागि पेशी सर्न पनि सक्छ।
हजुर हजुर।
अब कानुन व्यवसायीहरू चाहिँ अब चाहिँ धेरै मात्रामा हुनु भएन र समयले चाहिँ साथ दियो भनेदेखि त त्यही दिन यो मुद्दाको चाहिँ आदेश आउँछ।
जस्तै यो मुद्दा चलिरहँदाखेरि चाहिँ तपाईँलाई एउटा अधिवक्ताभन्दा एउटा सामान्य मानिस सोचेर तपाईँको मनले चाहिँ के भन्छ, के फैसला होला?
अब त्यो हामीले अहिले फैसला होइन, यो आदेशको कुरा हो। अब यो 73 नम्बरको अहिले हुने भनेको सुरु जिल्ला अदालतले गरेको आदेश मिलेको छ कि छैन, त्यो आदेशलाई सदर गर्ने या त त्यो आदेशलाई बदर गर्ने र थुनामा राख्ने या बढी धरोट माग्ने, दुईवटा कुरा मात्रै हुन्छ। त्यसैले गर्दाखेरि मलाई के विश्वास छ भने यो मुद्दामा रविजीको र कँडेलजीको मिसिल संलग्न रहेका तत्काल प्राप्त प्रमाणहरूबाट उहाँहरू कसुरदार हो भन्ने विश्वास गर्न सकिने आधारहरू चाहिँ त्यसरी थुनामै जान सकिने आधारहरू, त्यस्ता विश्वास र मुनासिब कारण र आधारहरू चाहिँ पर्याप्त मात्रामा मैले मेरो दृष्टिकोणमा चाहिँ मलाई लाग्दैन। त्यसैले गर्दाखेरि सुरु आदेश को जुन कुरो भइराखेको छ, बदरको कुरो भइराखेको छ, हाम्रो निवेदन माग दाबी बमोजिम हुन गर्नको निमित्त हामी प्रयत्नरत रहन्छौँ। त्यसको आदेश, त्यसको अन्तिम निर्णय चाहिँ सम्मानित अदालतबाट आउने हुन्छ, हामीले भन्ने कुरा हुँदैन।
तपाईँ कति वर्षदेखि यो कानुनी पेसामा हुनुहुन्छ?
म करिब 23 वर्षदेखि यो कानुन पेसामा लागिराखेको छु।
जस्तै तपाईँले चितवनमा पनि हेर्नुभयो होला, चितवनमा यति धेरै रवि लामिछानेको पक्षमा आन्दोलन पनि भयो होइन?
हजुर।
अब विभिन्न कलाकारदेखि लिएर अरू मानिसहरूले पनि यसमा रवि लामिछानेको समर्थन गर्दै अथवा चाहिँ निष्पक्ष रूपमा हुनुपर्छ, रवि लामिछाने चाहिँ त्यो मामलामा संलग्न छैन भनेर पनि भनेको मतलब यति धेरै चर्चित मुद्दामा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ होइन, आफ्नो यो कानुनी व्यवसाय पेसालाई अहिलेसम्मको घटनाक्रमलाई जोड्दाखेरि कसरी हेर्नुहुन्छ?
हजुर, यो हाम्रो व्यवसाय भनेको निरन्तर हामीले आफ्नो व्यवसाय इमान्दारीपूर्वक जुडिसियरीलाई शुद्ध निर्भीक जुडिसियरीको हकमा एउटा दुईटा सिक्काको एउटा पाटोको रूपमा कानुन व्यवसाय अथवा नेपालका वकिलहरू निरन्तर रूपमा लागिरहने हुन्छ। निरन्तर लागिरहने क्रममा, व्यावसायिक रूपमा लागिरहने क्रममा रविजीको मुद्दा पनि मैले हेर्ने जुन अवसर पाएँ, म समेतले हेर्ने अवसर पाएँ। रविजी एउटा मैले बुझेसम्म यो चाहिँ उहाँ आफ्नो यो टिभी अथवा चाहिँ जुन जनतासँग सिधा कुराको एउटा इमान्दार सक्षम एउटा चाहिँ लोकप्रिय चाहिँ प्रस्तोता हुनुहुन्छ। उहाँको एउटा मुद्दामा उहाँको पक्षबाट हेरिरहँदा मलाई त्यस्तो किसिमको नराम्रो कुरा होइन, मैले एउटा राम्रो एउटा गौरवको एउटा महसुस गरेको छु। मलाई त्यस्तो किसिमको कुनै अप्ठ्यारो महसुस छैन।
जस्तै रवि लामिछानेको यो जुन एक हिसाबले मुद्दा चलिरहेछ होइन, यसमा चाहिँ आम नेपालीहरू चाहिँ जो नेपालमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, सबको चासोको विषय छ। अन्तमा जाँदा जाँदै उहाँ चासो राख्ने अथवा चाहिँ कोहीले चाहिँ अब यो रवि लामिछाने राम्रो छ भनेर समर्थक पनि हुनुहुन्छ, केही मानिसहरू उहाँको विरोधी पनि हुनुहुन्छ र केही मानिसहरू चाहिँ त्यो मुद्दा के भएछ भनेर त्यो सूचना पनि चाहनुहुन्छ, जो चाहिँ कसरी अगाडि बढिरहेछ भनेर होइन, विभिन्न थरीका मानिसहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ एउटा अहिले यो भर्खरै भर्खरै मलाई लाग्छ यस्तो किसिमको एउटा अदालतको चाहिँ निर्णयको दायरामा आइसकेको मुद्दाहरूमा यति धेरै जनचासो राखेर नेपाल र नेपाल बाहिरका जुन रविजीका समर्थकहरूले यो मुद्दाको विषयमा निहालिरहनु भएको छ, यो वास्तविक रूपमा जुडिसियरीले चाहिँ एउटा कुनै व्यक्तिलाई कुनै किसिमको मुद्दा कसैले अथवा वादी नेपाल सरकारले लगाएर लिएर जाँदैमा थुनामा राखिहाल्नु पर्ने या उसलाई चाहिँ कारबाहीको दायरामा ल्याइहाल्नु पर्ने भन्ने कुरालाई चाहिँ केले एउटा चाहिँ विश्वास दिलाइराखेका छ भने अहिले जुडिसियरीले यो चाहिँ सबैले के थियो भनेदेखि एक पक्षले उहाँलाई थुनामा जान्छ भन्ने थियो, धेरै मात्रामा होइन उहाँ त चाहिँ छुट्नुहुन्छ भन्ने थियो। तर अदालतले यो सबै कुराहरूलाई भन्दा पनि आफूसँग प्राप्त भएको प्रमाणहरूले के भनिराखेका छ, प्रमाणले के बोलिराखेका छ, प्रमाणले दोषी करार गर्न मिल्ने अवस्था हो यी के चाहिँ प्रमाणले चाहिँ उहाँलाई चाहिँ धरोट लिएर तारिखमा छोड्ने अवस्था हो या तारिखमा छोड्ने अवस्था हो, यसलाई विशेष रूपमा चाहिँ विश्लेषण गरेर सुरु अदालतले चाहिँ धरोटमा उहाँलाई छोडेको अवस्था छ। त्यसैले पनि उहाँहरूप्रति जुन किसिमको उहाँहरूले रविजीप्रतिको एउटा श्रद्धा देखाउनु भएको छ, एक किसिमको रविजीप्रतिको उहाँहरू समर्थनमा निस्किनु भयो, त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन कि उहाँहरूको समर्थन भनेको कुनै एउटा सच्चा व्यक्ति, सही काम गर्ने व्यक्तिलाई कुनै पनि मुद्दाहरू चाहिँ लगाइरहनु, उनको कसुर छ भने लगाउनु पर्छ। समर्थकहरूको भनाइ पनि त्यही हो, उहाँले गल्ती गर्नु भएको छ भने त्यो गल्तीको सजाय उहाँले भोग्नुपर्छ। यदि गल्ती गर्नु भएको छैन भनेदेखि कोही उप त्यस्तो किसिमको मुद्दा लगाउनु हुन्न, त्यस्तो व्यक्तिले चाहिँ रिहा हुनुपर्छ भन्ने उहाँहरूको माग हो। सायद त्यो मागको आंशिक समर्थन अथवा प्रमाणको आधारमा उहाँलाई धरोटमा छोडिएको अवस्था छ।
अन्तमा भने अब चाहिँ अन्तमा जस्तै यो मुद्दा कुरा चाहिँ यो आत्महत्या गर्न दुरुत्साहन भनेर यो मुलुकी आचार संहिता, मुलुकी संहितामा पनि छ क्यारे ऐनमा होइन, त्यसलाई पनि तपाईँले पढ्नुभयो होला, के फरक पाउनुभयो यसमा मुद्दा र ऐनमा?
यो ऐनमा चाहिँ अब मुलुकी फौजदारी संहितामा उल्लेख भएको कुरा चाहिँ कुनै पनि व्यक्तिलाई आत्महत्या गर्न दुरुत्साहन गर्न हुँदैन, त्यस्तो दुरुत्साहन गरेमा 5 वर्षसम्म कैद र 50,000 जरिवाना हुन्छ भन्ने कानुनी व्यवस्था अहिले यो चाहिँ 75 भदौ 1 गतेदेखि लागू भएको मुलुकी चाहिँ फौजदारी कार्यविधि संहितामा भएको कानुनी व्यवस्था हो।
हजुर।
त यो कानुनले व्यवस्था गरे अनुरूपको कसुर हो कि होइन? उहाँले शालिग्रामजीलाई आत्महत्या गर्नसम्मको कार्य अथवा दुरुत्साहन गरेको कार्य देखियो कि देखिएन भन्ने कुरा अहिले हामीले हेर्ने।
भिडियोलाई
यो हामीले भिडियोलाई के हेर्छौँ भने भिडियोको कुरालाई मात्रै हेरिरहँदा त्यो भिडियो वास्तवमा कहाँबाट चाहिँ प्रसारण भयो भन्ने कुरालाई पहिला हेरिनुपर्ने हुन्छ। र भिडियोमा भएका कुराहरू तीनजना व्यक्तिले मलाई चाहिँ यो परिस्थितिमा पुर्याए भने रविजी, कणेलजी र रुकुजीको कुरा आयो। तर रुकुजीसँग चाहिँ रविजीको, कणेलजीको कल डिटेलबाट कहिले पनि यो वारदात हुनुभन्दा अगाडि, यो घटना हुनुभन्दा अगाडि उहाँहरूको भेटघाट, कुराकानी, त्यस्तो किसिमको चाहिँ मोबाइलमा भएका चाहिँ कुराहरूबाट देखिनको निमित्त हुने कल डिटेल, भोइस रेकर्ड, यस्ता किसिमको कुनै पनि कागज छैन र प्रमाण छैन। साथसाथै तपाईँले भनिहाल्नुभयो, रुकुजीले बयान गर्नुहुँदा पनि उहाँले के भन्नुहुन्छ भने मैले रविजीलाई चाहिँ भेटिराखेको अवस्था छैन। रविजीले पनि के भनिराखेको देखिन्छ बयानमा भने मैले रुकुजीलाई अहिले हामीलाई न्यायिक हिरासतमा राखेको अवस्था मात्रै मैले रुकुजीलाई देखेको हुँ भनेर भन्नुहुन्छ। त यस्तो अवस्थामा जो व्यक्तिले दुरुत्साहन गर्यो भनेको छ त्यो व्यक्तिलाई जुन भनिराख्या छ, कारण एउटा कारक तत्त्व देखाइराख्या छ, उहाँलाई चाहिँ त के छ भनेदेखि त भेटेकै अवस्था छैन, देखेकै अवस्था छैन, अनि कसरी उहाँको चाहिँ आत्महत्या गर्न दुरुत्साहन उहाँहरूले गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि पनि यसमा उहाँहरूको चाहिँ निर्दोषिता, उहाँहरूले चाहिँ एउटा किसिमको आत्महत्या गर्नको लागि चाहिँ पुडासैनीजीलाई, शालिग्राम पुडासैनीजीलाई चाहिँ त्यस्तो दुरुत्साहन गरेको कुरा शालिग्राम पुडासैनीजीको र रविजीको पनि कल डिटेलमा देखिँदैन कुराकानी भएको। यसबाट पनि उहाँ चाहिँ त्यस्तै दुरुत्साहन गरेको हो कि भनेर अहिले नै अब हामीले भनिहाल्ने कुरा चाहिँ त छैन, तथापि प्रमाणबाट त्यस्तो कुरा चाहिँ देखिन्छ।
लाई कुराकानीको लागि धेरै धेरै धन्यवाद अमृत सर।
ल, यहाँलाई नै अशोकजी धेरै धेरै धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।